नेपालले पाउँदैछ लोकतान्त्रिक व्यवस्थाकै कान्छो प्रधानमन्त्री बालेन्द्र शाहको शपथ ग्रहण शुक्रबार 12:34। नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय सुरु हुन लागेको छ। परिवर्तन, युवा नेतृत्व र वैकल्पिक राजनीतिक धाराको प्रतीक बनेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह अब देशको कार्यकारी नेतृत्व सम्हाल्ने तयारीमा छन्। परम्परागत र आधुनिकताको सङ्गमका रूपमा देखिएको उनको शपथ ग्रहण समारोहले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ध्यान खिच्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्रीमा नियुक्त हुन लागेका बालेन्द्र शाहको शपथ ग्रहणको साइत शुक्रबार मध्याह्न 12:34 तय गरिएको छ। शाहनिकट स्रोतका अनुसार उक्त शुभ साइतमै शपथ लिने जानकारी राष्ट्रपति कार्यालयलाई औपचारिक रूपमा गराइसकिएको छ। शपथ ग्रहण समारोहलाई विशेष धार्मिक तथा सांस्कृतिक रूपमा भव्य बनाउने तयारी भइरहेको छ। कार्यक्रमका क्रममा 108 जना बटुकद्वारा स्वस्तिक वाचन गरिनेछ भने 107 जना बौद्ध लामा गुरुहरूले मङ्गल वाचन गर्नेछन्। साथै 7 जना ब्राह्मणहरूले शङ्खनाद गर्दै समारोहलाई सनातन धार्मिक ऊर्जा प्रदान गर्ने योजना छ। यसले नेपालको विविध धार्मिक परम्पराको झल्को दिनेछ। राजनीतिक रूपमा पनि शाहको उदय अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। उनले झापा 5बाट नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झन्डै 50,000 मतान्तरले पराजित गर्दै ऐतिहासिक जित हासिल गरेका थिए। यो जितलाई पुरानो राजनीतिक संरचनामाथि जनताको नयाँ विश्वासको सङ्केतका रूपमा व्याख्या गरिएको छ। बालेन्द्र शाह नेपालको लोकतान्त्रिक व्यवस्थामा अहिलेसम्मकै सबैभन्दा कान्छो प्रधानमन्त्री बन्ने भएका छन्। उनको नेतृत्वले युवा पुस्तामा नयाँ आशा र अपेक्षा जगाएको छ भने देशको शासन शैलीमा पनि नयाँ प्रयोग हुने सङ्केत देखिएको छ। अब सबैको ध्यान शुक्रबार हुने उक्त ऐतिहासिक शपथ ग्रहण समारोहतर्फ केन्द्रित भएको छ, जहाँबाट नेपालको नयाँ राजनीतिक यात्रा औपचारिक रूपमा सुरु हुनेछ।